बाजुराको बडीमालिका नगरपालिकामा महिलाहरूलाई आत्मनिर्भर बनाउन सिस्नु पाउडर तालिम सञ्चालन गरिएको छ। बडीमालिका नगरपालिका उद्यम विकास शाखाको आयोजनामा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा अन्तर्गत सो तालिम सञ्चालन गरिएको हो। तालिममा सहभागीहरूले स्थानीय स्तरमा अत्याधिक रूपमा पाइने सिस्नुलाई प्रशोधन गरेर पाउडर बनाउने गरेका छन्। उक्त तालिमको प्रशिक्षक कमला सुवेदीले गरिरहनु भएको छ। यही असार 7 गतेबाट सञ्चालन भएको उक्त तालिम 14 गतेसम्म सञ्चालन हुने बताइएको छ। तालिममा नगरपालिकाभित्रका 27 जना महिलाहरूको सहभागिता रहेको छ। स्थानीय महिलाहरूलाई आत्मनिर्भर बनाएर व्यावसायिक बनाउँदै आर्थिक रूपमा सशक्त बनाउने उद्देश्यका साथ तालिम सञ्चालन गरिएको नगरपालिकाले जानकारी दिएको छ। तालिमकी प्रशिक्षक कमला सुवेदीले सिस्नुको पाउडर व्यापारिक दृष्टिले मात्रै नभई स्वास्थ्यका लागि पनि अत्यन्तै लाभदायक रहेको बताउनुभयो। उहाँले काठमाडौँबाट तालिम दिन बाजुरामा आएको भन्दै सिस्नुको पाउडर बनाउने तरिका, प्रशोधन, प्याकेजिङ र बजारीकरणका लगायतका विषयमा सिकाइने गरेको उहाँले बताउनुभयो।
जुन यो सिस्नुलाई टिप्ने तरिका, यसको प्रशोधन, यसको मार्केटिङ, यसका बजारीकरणहरूदेखि लिएर राष्ट्र र अन्तर्राष्ट्रिय लेभलमा यो जुन डायबिटिज रोगका लागि र यसले जुन यो सिस्नो पाउडरले चाहिँ 40वटा रोगको चाहिँ निर्मूल गर्छ र यो विभिन्न सेक्टरबाट मिलाएर खाँदा यो सुगर, ग्यास्ट्रिकहरूदेखि लिएर यस्ता डायबिटिज रोग भएका व्यक्तित्वहरूले अत्याधिक रूपमा यो प्रयोग गर्नु।
त्यस्तै सिस्नुलाई केवल वनमा पाइने झारका रूपमा मात्र नलिई यसको प्रशोधन सम्बन्धी तालिम लिएर व्यावसायिक रूपमा आय आर्जन गर्न सकिने उहाँको भनाइ छ। सिस्नु पाउडरले ग्यास्ट्रिक लगायतका करिब 40वटा रोगहरूको निर्मूल गर्ने औषधिका रूपमा प्रयोग हुने गरेको प्रशिक्षक सुवेदीले बताउनुभयो। त्यस्तै उक्त तालिमकै सहभागी लक्ष्मी नेपालीले आफूहरूलाई सिप सिकाएर आत्मनिर्भर बनाउन नगरपालिकाले तालिमको आयोजना गरेको भन्दै धन्यवाद दिनुभयो। उहाँले आफूहरूले तालिममा सिकेको सिप घरमा पनि प्रयोग गर्ने भन्दै सिस्नुको पाउडरलाई बजारीकरणमा पालिकाले सहयोग गर्नुपर्ने बताउनुभयो।
यो सैनो पाउडर बनाउन लागि पहिले अब 2-3 पाते सैनो काट्नुपर्ने रहेछ। अनि त्यसपछि यो घाममा सुकाउनु रहेनछ हजुर, यो सेलमा सुकाउनु रहेछ। अनि सेलमा सुकाएपछि यसको ढुटो बनाएर अनि त्यो पाउडर बनाएर त्यसलाई अनि मसिनमा पेलेर, अब अहिले त हाम्रा मसिन छैन हजुर, मसिनमा पेलेर अनि त्यसको ढुटो बनाएर त्यो प्याक गरेर हामीले उद्यमी बन्नु रहेछ।
तालिमकी अर्की सहभागी कमला कार्कीले हाम्रो गाउँघरमा सिस्नु प्रशस्त पाइन्थ्यो तर खाने तरिका थाहा थिएन, तर अहिले यहाँ यस तालिममा यसको प्रशोधन, पाउडर बनाउने तरिका, बजारीकरण लगायतका विषयमा सिकिरहेको उहाँले बताउनुभयो।
म्याडमले आएर सिकाउनु भयो, म्याडमलाई पनि धन्यवाद। अनि हामीले अब सिस्नो त हाम्रो प्रशस्त हुन्छ, तर भएर पनि हामीलाई खाने तरिका थिएन नि त, कसरी खाने अनि कसरी यसलाई सुकाउने, प्याकिङ गर्ने अनि त्यो भन्ने कुरा सिक्यौँ।
प्राय बाजुरा जिल्लाका सबै ठाउँमा पाइने सिस्नुको प्रशोधन, पाउडरको उत्पादन, यसको प्याकेजिङ र बजारीकरणका लागि स्थानीय तह र विभिन्न सङ्घ संस्थाहरूले विशेष कार्यक्रम तथा पहलकदमी गर्नुपर्ने देखिन्छ।